नगर है भन्छु दिदीको हिसाबले त्यति भन्छु। माने पनि मान, नमाने पनि नमान, झगडा नगर भन्यो। आफू पनि त्यस्तैमा छु, त्यसरी केही भन्दैन ल। रोड मिस you. तिमी चाहिँ झगडा नगर है भन्छु त्यति हो, म त के भन्नु, केही पनि भन्दिनँ। ल है गाइजहरू डबल ट्याप गर है। यी मोमो त यस्तो पो भयो त हाम्रो त। बिन्दासै पनि आछ यहाँ, देख्दिनँ त हौ म त। बिन्दास पनि आछ। बिन्दास त पनि छस् बाबु यहाँ। कति फट्टा मान्छे बोल्दिनँ। नाना मैले आज मोमो खाने हो। मैले हिजो मोमो बनाएको थिएँ, आज खानु बनाउन लागेको है। ए मलाई त कहिलेकाहीँ यसो सम्झिन्छु मोमो। मलाई पनि श्री मैले फोन गरेको थिएँ, किन उठाउनु नभएको? फोन नम्बर आएन। डान्सर आज मलाई पिर परिरहेछ, के हो, कहाँ पड्कायो यस्तो बिघ्न आज त? ए बाबा कति धेरै पड्कायो त्यसका बाजे। म त केही बोल्दिनँ दि, केही नबोल ए, केही नबोल भन्यो। म आफै त्यस्तो कन्डिसनमा छु रिमा। तेरो नि दिदी हो, सिनियर हो, जे भए पनि अब के भन्नु, मैले केही भनिनँ ल तिमीहरूलाई। तिमीहरू आफै बुझ्ने छस्, ज्ञानी छ सबैजना। Free please be strong. Nana airport रे आज खोइ कता हो, कता कता पड्क्यो पड्क्यो, कहाँ पड्क्यो थाहा छैन। आज त साह्रो धेरै पड्क्यो हौ। रुटनेस हजुरले आइडी छोडेको छु कि वास्ता गर्नु भएन? मैले हजुरलाई आइडी छोडेको छु, म्यासेज छोडेको छु। एयरपोर्ट भनेको छ न्युजमा नाना। खोइ कता हान्नु हान्नु, यहाँ कुनामा बसेर देखा हुँदैन सबै न्युजहरू, यहाँ पत्तो त्यस्तो न्युजहरू हाल्दैन। अनि डान्सरलाई फोन गरेँ, डर लाग्यो। अघि फोन गरेको फोन पनि उठाउनु भएन। फोन गरेको थिएँ नि मैले, अहिले भर्खर पो फोन गरेको थिएँ त। जोइन दिदी अरे आइज गदा आइज। बिन्दास।
हजुर दिदी, सन्चै हुनुहुन्छ?
के छु तँ जता आज बिहान म पनि ठ्याक्कै आएछु रिमाकोमा, त पनि रिमाकोमा थिएछस्। त्यस पछाडि म कुले हाने।
होइन, म त कोहीको नराम्रो लाग्दैन, सबै ठिक लाग्छ है। बेकारमा यार दुई दिनको जिन्दगीमा उसले एउटाले नराम्रो किन भन्यो होइन, एकअर्काले किन नराम्रो भन्यो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अब सबै तिमी जस्तो हुन्न नि त, सबै तिमी जस्तो हुँदैन, सबै सत्य आँखा दृश्य आवाजसँग हुँदैन जस्तो हुँदैन, कोही म जस्तो हुन्छ। देखेनौ कस्तो छु खिच्चा, कति थोपेको थोपेकै थोपेको थोपेकै, मलाई त थोप्या थोप्पै कहाँ सबैजना सबै जस्तो हुन्छ त, आफ्नो आफ्नो सोच हुन्छ, विचार हुन्छ।
त्यो त हो, त्यो त हो।
सबै बिन्दास जस्तो कहाँ हुन्छ त, सहनुपर्छ, चुप लाग्नुपर्छ, दुई दिने जिन्दगी कहाँ भन्छ। कोही ठुङ्न खोज्छ, कोही मार्न खोज्छ, त्यस्तै त हो नि हो मान्छे वरिपरिको भने।
एक्ज्याक्टली हो दिदी, सही कुरा हो।
त्यही भएर म त कसैलाई नठोक नगर, राम्रो होइन,
म त के को लागि घमण्डी छ जस्तो, के को लागि घमण्ड गर्ने जस्तो लाग्छ कि लाइफमा न केही पाउनु छ घमण्ड गरेर।
राम्रो कुरा हो त्यो, तिमीले भनेको पनि राम्रो कुरा हो, तर सबै त्यस्तो हुन्न नि बाबा, भएन।
हुँदैन।
जस्तो विचार मान्छे भए त सबै बुद्धको देश नेपाल भन्ने ठाउँमा सबै राम्रो भइहाल्दैन, म जस्तो भएर खराब भएको त दुनियाँ
हो नि, त्यस्तो पनि होइन फेरि।
हो।
यो पनि रङ रङ साइड गइसक्यो यहाँ।
होइन, म आफूले आफूलाई कहाँ सर्वश्रेष्ठ सर्वराम्रो भनिन्छ त।
तपाईँ भनेको यस्तो हो क्या, बुझ्नेलाई यस्तो हो, मैले तपाईँलाई अब त्यो लामो म डिस्क्राइब गर्न चाहन्न। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, त्यतिमा सीमित हो होला। अब त्यो मान्छेले कसरी बुझ्छ भन्ने कुरा हो।
ए अब नराम्रो अब।
अब मोमो खाने हो, झ्याप्प पारेर एक एक बटुको मोमो खाने हो। अब बुढी मान्छे यस्तो छ, अब घर हेर्छन्, घर देखाउँछन् नेपालमा, हाम्रो नि नेपालमा त छ नि हौ केटाकेटी हो नाना को ठाउँमा।
तर रुनेश दिदी अरू त होइन, त्यति रातभरि गफ गरेर होइन रुनेश दिदी, अरू त मैले केही पनि छैन कि त्यति लाइभमा कसम दिदी होइन, यो मेरो रेकर्डै हो लाइभ, यो टिकटक खोलिकन रातभरि गफ गरेको लाइभमा भनेको रुनेश दिदीसँग हो कि होइन। तर के भन्दाखेरि मैले उहाँलाई आइडी छोडेपछि उहाँले डिसरेस्पेक्ट गर्नुभयो कि हुन्छ बाबु म भर्खरै एड गर्छु भन्नुभएको थियो। मैले उहाँको फेस हेर्न मन थियो कि अरू केही पनि होइन, फेस हेर्न मन थियो। तपाईँले धाराले कुरा गरेर यहाँ नभनौँ दिदी, भन्नु पनि ए छ्या यार, मेरो कुरा बुझ्नु न पहिला, यहाँ सुन्नु न पहिला।
तँलाई किन हेर्न पर्यो? तँलाई फेस किन?
यो के अरे के भन्दाखेरि उहाँ र म कुरा गर्दै जाँदाखेरि त लास्टमा त आफन्त पर्नु रहेछ भने, उहाँ र म त आफन्त पर्नु रहेछ कि कस्तो हो र कस्तो हो र हो र भने अब नाम नखुलौँ है कि उहाँको बुवा मेरो मामा होला।
ए हो र, ए हो र, ए हो र।
अँ
त्यही भएर टिकटकमा खासै साइनो जोडिहाल्न हुन्न,
अँ नहेर्नुहोस् भने
खोज्न हुन्न के
गाह्रो छ।
म त नाना, म त भागी अनि हो त नि। ए कहिले काहीँ कुरी देखाएको छस्, हेर दिदी रहेछ घरमा मामाको छोरी, तँ फटालै।
होइन दिदी मभन्दा बहिनी हो भने त, तर अब दिदी भन्यो भने भन्नुहुन्छ, दिदी भन्छु होइन, रेस्पेक्ट गर्छु, किनभने कुनै बेलामा एकै वर्षमा पनि मैले त्यत्रो पैसा पठाएको छ दिदी।
अब कुरी देखाउने बेलामा सम्झिहाल्ने ट्याक्ट, ला दिदी रुन्ने हुनुहुन्छ भनेर ल। खाएँ मैले मोमो है, हेर
होइन देखाएर म त यस्तो हो नि त दिदी, अलिक रिस उठायो मैले कचकच गरेँ भने मात्रै गर्ने हो नि त, म गर्दिनँ नि त त्यसरी त।
अहिले त गर्दैन त। अनि हिजो त किन छटपटेको भन् त
दिदी मेरो लाइफै बिन्दास छ, अलिअलि नछटपटिकन, अलिअलि ओभर नबोलिकन होइन, म त्यो मेरो लाइफमै जिउनै सक्दिनँ क्या
नाना? उता कस्तो छ? ठिकै छ।
मेरो लाइफै त्यस्तो छ क्या दिदी।
न साथीहरू, हिजो यो छटपटेको सानो होइन, मलाई लाइभ सेयर गरेको मान्छेले कम त आएन हिजो मलाई तेरो लाइभ कम त आएको होइन फेरि।
के ड्युट कलमा हो दिदी? ड्युट कलमा हो, ड्युट कलमा हो
अह
कि सरी ड्युट लाइभमा हो? गेम खेलेको थियो हो।
हजुर हुन्छ रुद
अरे रुने दिदी मैले त्यो पठाएको थिएँ, त्यो खुरुक्क त्यो एड गर्ने भए गर्नु कसम न नेभर बोल्दिनँ नि दिदी फेरि त्यस्तो हो भने त फेरि, किन एउटा रिलेसन भएपछि होइन।
मोमो खाएको।
म तपाईँ मेरो त्यो इन्स्टा आइडी दिएको छु कि त्यो इन्स्टा आइडीमा एड गर्नु होइन, त्यो बोलीको पक्का हुनु होइन, अरू कुरामा तपाईँ एकदम पक्का हुनुहुन्छ, हर कुरामा पक्का हुनुपर्छ मान्छे भएपछि होइन। विश्वास लाग्छ भन्ने है, फेरि लाग्दैन भने चाहिँ पर्दैन।
बिन्दासीलाई कसले विश्वास नगर्ने? बोलीको टुङ्गो भएको मान्छे हो नि, कस्तो मान्छे रहेछ यार।
सक्यो अब म बोल्ने छैन। तर दिदी सरल भाषामा भन्यो भने यस्तो गहिराइमा भन्नुहुन्छ कि दिदीले फेरि
हो मामा।
कहाँ दिदी तपाईँ त मेरो बुढीले पनि मन पराउँदो रहेछ भने म टिकटकमा चाहिँ बडा महारानी ठिक लाग्छ भन्छ भने त्यो कसैले भन्दैन कि उसले मतलबै छैन।
सङ्गीताले भन्छ म पनि अहिले चाहिँ मोमो खाँदैछु ल।
खानु दिदी मजाले खानु, ऊ मजाले